के तपाईले कहिले सोच्नु भएको छ कि ट्राफिक लाइटमा रोक्नुको संकेत किन रातो रङले दिइन्छ वा आगोको अलार्म र हाई भोल्टेज संकेत किन सधैँ रातो हुन्छ? यो कुनै संयोग होइन। विश्वभर रातो रङलाई खतरा र चेतावनीको प्रतीक मानिन्छ, तर यसको पछि गहिरो वैज्ञानिक र मनोवैज्ञानिक कारणहरू रहेका छन्। रातो रङले हाम्रो दिमागमा तुरुन्तै असर गर्छ, जसले हामीलाई सतर्क बनाउँछ। यही कारणले गर्दा यो रङ न केवल सडकमा, मेडिकल इमर्जेन्सी, सैन्य झण्डा, जहरिलो पदार्थ र वन्यजीवहरूमा पनि खतराको संकेत बनेको छ। आज हामी तपाईलाई रातो रङलाई किन प्राथमिकता दिइन्छ र यसको पछिको विज्ञान के हो भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। रातो रङ सबैभन्दा टाढाबाट देखिन्छ। रङहरूको दुनियाँमा हरेक रङको एक वेभलेन्थ हुन्छ, जसले यो निर्धारण गर्छ कि यो कति टाढाबाट देखिन्छ। रातो रङको वेभलेन्थ सबैभन्दा लामो 620 देखि 750 न्यानोमिटर हुन्छ, जसले गर्दा यो अन्य रङहरूभन्दा पहिले र टाढाबाट देखिन्छ। यही कारणले stop sign, traffic light, railway signal र खतराको बोर्डहरूमा रातो रङको प्रयोग हुने गरेको छ। रातो रङले हाम्रो दिमागलाई तुरुन्तै अलर्ट गराउँछ। वैज्ञानिकहरूले पत्ता लगाएका छन् कि रातो रङ देख्नासाथ हाम्रो दिमाग अलर्ट मोडमा पुग्छ, जसले हाम्रो हार्टबिट बढाउँछ र हामीलाई तुरन्तै कार्यवाही गर्न प्रेरित गर्छ। यही कारणले गर्दा आपतकालीन स्थितिहरूमा यो रङ प्रयोग गरिने गरिन्छ। प्रकृतिले पनि रातो रङबाट खतराको संकेत दिन्छ। केही विषालु भ्यागुता, सर्प र किराहरू रातो वा चम्किलो रङमा हुन्छन्। यसलाई अपोसेमेटिक कलरिङ भनिन्छ, जसले सिकारीहरूलाई चेतावनी दिन्छ कि यी जीवहरू खतरनाक हुन सक्छन्। आगो र रगत दुवै रातो रङका हुन्छन् र दुवै खतरासँग जोडिएका हुन्छन्। आगोले जल्ने संकेत दिन्छ भने रगत बग्नु चोट वा दुर्घटनाको संकेत हो। यही कारण अस्पतालहरूमा इमर्जेन्सीको संकेत रातो रङमा हुन्छन्। ऐतिहासिक परम्पराहरूले पनि रातो रङलाई शक्ति, ऊर्जा र चेतावनीको प्रतीक बनाएको छ। प्राचीन युद्धहरूमा सैनिकहरूले रातो झण्डा बोकेर युद्ध घोषणा गर्थे। यही कारणले गर्दा आधुनिक समयमा पनि सैन्य र आपतकालीन सेवाहरूमा रातो रङको प्रयोग गरिन्छ।